नेपालमा चलिरहेको जेनजीको आन्दोलनमा विभिन्न सरकारी कार्यालयहरूमा आगो लगाउँदा केही प्राइभेट प्रपर्टीहरूमा पनि आगजनी गरियो, जसमा भाटभटेनीको नाम पनि जोडिएको छ। आखिर किन युवाहरूले भाटभटेनीमाथि आफ्नो आक्रोश देखाए त? के थियो त मुख्य कारण? आउनुहोस् चर्चा गरौँ। यो कुरा बुझ्नलाई पहिला भाटभटेनीको सुरुवात कसरी भयो, निम्नवर्गीय परिवारमा जन्मेर मिन बहादुर गुरुङले कसरी यति ठुलो बिजनेस अम्पायर सिर्जना गरे र हरेक वर्ष भाटभटेनीले एउटा नयाँ आउटलेट कसरी खोल्न सकिरहेको छ, त्यो कुरा बुझ्न निकै आवश्यक छ। भाटभटेनीको अनर मिन बहादुर गुरुङ हुन्। उनको जन्म विक्रम सम्वत 2014 सालमा खोटाङ जिल्लाको एउटा गाउँमा किसान परिवारमा भएको थियो। उनले एसएलसी गाउँबाटै सम्पन्न गरेर +2 र ब्याचलर म्यानेजमेन्टमा गरेका छन्। उनी 2031 सालमा काठमाडौँ आउँदा उनको गोजीमा जम्मा 400 रुपैयाँ थियो। काठमाडौँ आएको एक वर्षमै 2032 सालमा खुला प्रतियोगिताबाट नेपाल ब्याङ्कमा असिस्टेन्ट लेभल जागिर पनि पाएका थिए। त्यसपछि विक्रम सम्वत 2039 सालमा टियुबाट इकोनोमिक्समा मास्टर्स पनि गरे। यसको एक वर्षपछि 2040 सालमा सावित्री गुरुङसँग उनको बिहे हुन्छ र उनले श्रीमतीको जागिरको लागि धेरै प्रयास गरे तापनि जागिर पाएनन् र 2041 सालमा नक्सालमा श्रीमतीको लागि एउटा सटर भाडामा लिई किराना पसल खोलिदिए र यहीँबाट उनको बिजनेसको सुरुवात हुन्छ। पसलको क्षेत्रफल 120 स्क्वायर फिट थियो। पसलको लगानी 35,000 र महिनाको भाडा 700 थियो। पहिलो दिन नै पसलको व्यापार 1500को भयो। पसल ठुलो बनाउन अर्को सटर पनि भाडामा लिए। उनको पसलको 9 वर्ष पुरा भइसकेको थियो र उनको जागिरको 18 वर्ष। व्यापारमा नाफा र भविष्य देखेर नेपाल ब्याङ्कको जागिर छोडेर मिन बहादुर गुरुङ पनि व्यापारमा लागि पर्ने निर्णय गरे। विक्रम सम्वत 2050 सालमा उनले नक्सालमै आफ्नो सुपर मार्केट खोले। सुपर मार्केट 2 तल्लाको थियो, 3000 स्क्वायर फिटमा फैलिएको थियो। सुरुवातको लगानी 25 लाख थियो र दैनिक बिक्री 50,000को र 13 जना कामदार थिए। उनको त्यही सुपर मार्केटको नाम भाटभटेनी राखियो। सन् 1994मा नक्सालमा भाटभटेनीको नामबाट सुरुवात भएको उनको आउटलेट 2008मा महाराजगञ्जमा, 2011मा कोटेश्वर, चुचेपाटी र कृष्णगल्लीमा, 2012मा भ्याली बाहिर पोखरामा र आज भाटभटेनी 25वटा आउटलेट खुलिसकेको छ। रिसेन्ट ट्रेन्ड हेर्ने हो भने त हरेक 200-250 दिनमा एउटा नयाँ भाटभटेनी खुल्दैछ। भाटभटेनीले हाम्रो देशको रिटेल सेक्टरमा सबैभन्दा बढी ट्याक्स पे गर्ने गर्छ। अब कुरा आउँछ कि नेपालको मार्केट हेरेर के नेट प्रफिटमै यसरी वर्षै पछि नयाँ भाटभटेनी खोल्न सकिन्छ त? सायद सकिन्छ होला, तर बिना पोलिटिकल कनेक्सनको कदापि सकिँदैन। अब हामी उनको यो बिजनेस एम्पायरलाई अर्को रूपमा हेरौँ। नेपाल जस्तो देशमा बिना कुनै पोलिटिकल कनेक्सनको यति ठुलो बिजनेस एम्पायर खडा गर्न त्यति सजिलो छैन। यहाँ एउटा सोच्नुपर्ने कुरा के पनि देखिन्छ भने उनले विक्रम सम्वत 2050 सालमा अर्थात् सन् 1994मा पहिलो भाटभटेनी खोलेका थिए। उनलाई सन् 2008मा महाराजगञ्जमा दोस्रो आउटलेट खोल्न 16 वर्ष लागेको थियो। तर त्यसपछि सन् 2008 पछि भाटभटेनीले यति आक्रामक रूपमा विस्तार गरेको छ कि पछिल्लो 15 वर्षमा 23वटा नयाँ स्टोर खोलिसकेको छ। यसलाई विश्लेषण गर्दा माओवादीले द्वन्द्वकालमा विभिन्न ब्याङ्क, संस्था, गाउँघरको जग्गा अन्य गरी 5 अर्बभन्दा बढी सम्पत्ति लुटेको कुरा विभिन्न आर्टिकलले देखाइसकेको छ। त्यो सम्पत्ति लिएर नेपालका विभिन्न कर्पोरेट फ्यामिली, व्यक्तिगत बिजनेस पर्सनले युज गरेको देखिन्छ र सायद त्यो पैसा पनि भाटभटेनीमा लगानी भएको देखिन्छ। किनभने 2008मा कस्तो संयोग पर्यो भन्दा 2008मा माओवादी मेनस्ट्रिम पोलिटिक्समा आइसकेको थियो। माओवादीका पुष्पकमल दाहाल प्रधानमन्त्री बनिसकेका थिए र भाटभटेनीको दोस्रो स्टोर पनि त्यसपछि 2008मै खुलेको थियो। त्यसपछि फेरि केसम्म भयो भन्दा 2011मा माओवादीकै बाबुराम भट्टराई प्रधानमन्त्री भएका थिए र 2011मा एकैचोटि भाटभटेनीको 3वटा ब्रान्च खुलेको देखिन्छ। र भाटभटेनीको नेट प्रफिटमै यति ब्रान्च खोल्न सकिन्छ भन्ने चाहिँ पुष्टि हुँदैन, किनभने भाटभटेनी जस्तो सुपर मार्केटहरूको बिजनेस मोडेलको ग्रस मार्जिन 10 देखि 15% हुँदो रहेछ र त्यो पनि अधिकतम रूपमा। यति आक्रामक तरिकाले ठुलो मार्केट भएको अमेरिकाको वालमार्ट वा इन्डियाको बिग बजार पनि खुलेको थिएन। उनले आफ्नो आक्रामक बजार विस्तारको लागि उनले विभिन्न जुक्ति लगाएको देखिन्छ, जस अन्तर्गत ललिता निवास जग्गा काण्ड होस् या केपी ओलीलाई 100 करोड बराबरको जग्गा यत्तिकै दिनुहोस् या सरकारलाई अर्बौंको ट्याक्स तिर्न बाँकी किन नहोस्। साथै उनले नेपालका कर्मचारी र नेपालका तत्कालीन समयका सरकारसित सम्बन्ध गरेर ललिता निवासको 300 रोपनी सरकारी जग्गालाई फेक डकुमेन्ट बनाएर उनले अहिले 2-4 करोड आना पर्ने 300 रोपनी जग्गाहरू 2 लाख आनाको दाममा आफ्नो नाममा सारेको देखिन्छ। र फेरि ललिता निवासको त्यो जग्गाहरू उनले नेपालका केही प्रतिष्ठित बिजनेस घरानाहरूलाई जस्तै केडिया, गोयल ग्रुप, छाछन ग्रुपहरूलाई 6 देखि 8 लाखको दरले बेचेको देखिन्छ। यो 300 रोपनी जग्गा उनले नेपालका 18 देखि 20वटा ब्याङ्कहरू जस्तै नेपाल राष्ट्र bank, Nepal investment bank, prime bank, IME bank, global ब्याङ्कमा राखेर 2 अर्ब 41 करोडभन्दा बढी पैसा निकालिसकेका छन्।
आजको समयमा भाटभटेनी ग्रुपको नाममा 29 रोपनी जग्गा छ र त्यो जग्गा भाटभटेनीका सञ्चालक मिन बहादुर गुरुङको छोरा कल्याण गुरुङले ब्याङ्कबाट 14 करोड 45 लाख निकालेको देखिन्छ। उनका छोरी कामना गुरुङले पनि 14 करोड 35 लाख निकालेको देखिन्छ भने उनको श्रीमतीले पनि 10 करोड निकालेको देखिन्छ। र त्यो जग्गा अन्य जसले ब्याङ्कमा राखेको छ उनीहरूले पनि ब्याङ्कमा राखेर पैसा निकालेको देखिन्छ। भाटभटेनीको बदमासी यतिमै सीमित छैन। भाटभटेनीले सन् 2007 देखि 2020 सम्म ट्याक्स छली गर्ने, नक्कली भ्याट बिल प्रयोग गरी नेपाल सरकारलाई 72 करोडको त्यो समयमा ट्याक्स प्लस फाइन जोडेर 1 अर्बभन्दा बढी घोटाला गरेको देखिन्छ। हालसालैको कुरा गर्दा त दसैँतिर उनले सरकारलाई अर्बौं रुपैयाँ बुझाउनको साटो एमालेको सरकार हुँदा किर्तिपुर मैत्रीनगरको 10 रोपनी 14 आना जग्गा एमालेलाई निशुल्क दान दिएका थिए र यति मात्र नभई त्यो जग्गामा एमालेको पार्टी कार्यालय पनि बनाउने तर्खरमा थिए। त्यो जग्गाको मूल्य अहिले 100 करोड बराबर छ र संरचना जोड्ने हो भने त 150 करोड। त्यो गुनासोहरूले होला जनताले भाटभटेनीमाथि पनि आफ्नो आक्रोश देखाएको। यो जेनजी आन्दोलनमा नक्साल, कोटेश्वर, चुचेपाटी, विराटनगर, धरान लगायत भाटभटेनीमा आगजनी गरी क्षति पुर्याइएको छ। भिडियो मन पर्यो भने आफ्नो विचार कमेन्ट बक्समा प्रस्तुत गर्नुहोला। धन्यवाद।